नमस्कार। आजको हेल्थ बुलेटिन लिएर म फेरि तपाईँहरूको अघि आएको छु। आजसम्मको सिक्किमको सिनारियो तपाईँहरूको अगाडि राख्नु पर्दाखेरि हाम्रोमा 45,502 टोटल टेस्ट भएको छ भने त्यसमध्ये एक्टिभ केसेस आजको दिनमा हामीले 464 वटा देखिन्छ। डिस्चार्ज 1690 भएको छ भने टोटल कन्फर्म केसेस 2173 भएको छ। र हिजो आरटिपिसिआरमा 236 वटा टेस्ट भयो भने ट्रुनेटमा 19 अनि ऱ्यापिड एन्टिजेन टेस्टमा 37 वटा तपाईँको टेस्ट भएको छ। र यो टेस्ट भएको मध्ये आरटिपिसिआरमा 46 वटा पोजिटिभ आएको छ, ट्रुनेटमा 1 अनि ऱ्यापिड एन्टिजेन टेस्टमा 7 पोजिटिभ आएको छ। यसो गर्दा टोटल पोजिटिभ तपाईँको 54 वटा आएको छ। र आजको दिनमा हाम्रो एडमिसन इन आइसियु कतिवटा छ भनेर भन्नु पर्दाखेरि हाम्रो टोटल एसटिएनएममा अहिले आठजना आइसियुमा एडमिट हुनुहुन्छ। र आजसम्मको एडमिट भएको यो हाम्रो कन्ट्याक्ट ट्रेसिङ जुन चाहिँ तपाईँको सकेर अहिले जुन चाहिँ डिटेल भर्खर मेरोमा प्राप्त भएको हिसाबले आरटिपिसिआरमा एकजना पोजिटिभ पेसेन्ट तपाईँको बिलो नेवार गुठी बरपिपल बाइपास रोडमा छ भने एकजना तपाईँको near forest checkpost Lower Sichey area त्यहाँनिर छ। र लेमन ट्रीबाट पाँचजना पोजिटिभ आएको छ भने एकजना पोजिटिभ तपाईँको बिलो मेस कोठी लोवर ताथङचेन एरियाबाट छ भने अर्को तपाईँको बिलो फरेस्ट कलोनी अप्पर सिचे त्यहाँबाट आएको छ। अर्को एउटा पोजिटिभ तपाईँको सिनोल्चु होटलबाट आएको छ भने अर्को तपाईँको पोजिटिभ बिसाइड जिम मानवीर कलोनी भनेर एड्रेस दिनुभएको छ। र एकजना हाम्रो एसटिएनएमको स्टाफ पोजिटिभ आउनुभएको छ, उहाँ पनि क्वारेन्टाइनमा हुनुहुन्छ भने एकजना तपाईँको रानीपुल म्याक्लोइड्स कम्पनीबाट छ, अर्को तपाईँको थालागाउँ बिलो मेट्रो पोइन्टबाट पोजिटिभ आएको छ भने अर्को एकजना तपाईँको नियर नामदङ ट्राफिक पोइन्ट देउरालीबाट आएको छ भने अर्को पोजिटिभ तपाईँको below railway guest house above driving school त्यहाँबाट आएको छ भने अर्को एकजना तपाईँको पोजिटिभ पाक्योङ छलमथङबाट आएको छ। अर्को तपाईँको दुईजना हाम्रो फेरि पोजिटिभ बिलो मेसकोटी ताथङचेनबाट आएको छ। अर्को एकजना तपाईँको near Old Sikkim Jewels Complex Tadong त्यहाँबाट आएको छ। भनेपछि एउटा अर्को तपाईँको positive near Press Club of Sikkim diesel power house area, near Janata Bhawan त्यहाँबाट आएको छ भने अर्को एकजना पोजिटिभ अपोजिट बिलिभर्स चर्च बुर्तुक भनेर उहाँले एड्रेस दिनुभएको छ, त्यहाँबाट आएको छ भने अर्को एउटा पोजिटिभ नियर कोअपरेटिभ सिच्चेबाट आएको छ। अर्को एकजना पोजिटिभ तपाईँको near CS Rai Secondary School Arithang त्यहाँबाट आएको छ भने अर्को तपाईँको पोजिटिभ आरिथाङको बिलो नामडुल रेसिडेन्सी त्यहाँबाट आएको छ भने एउटा पोजिटिभ तपाईँको थामीडाँडा, एउटा पोजिटिभ साङबाट, अर्को तपाईँको मार्तम नाजितामबाट भने अर्को एउटा पोजिटिभ तपाईँको रानीपुलबाट आएको छ। र एउटा तपाईँको पोजिटिभ above bike garage bypass आम्दोको लागि त्यहाँबाट आएको छ भने अर्को पोजिटिभ तपाईँको लिङदक वार्ड नम्बर 1बाट पोजिटिभ आएको छ भने तपाईँको डिस्ट्रिक्ट हस्पिटल सिङतामबाट पनि पोजिटिभ आएको छ र उहाँ एकजना पोजिटिभ साङखोलाबाट हुनुहुन्छ भने अर्को पोजिटिभ साक्कु वेस्ट पान्डम एरियाबाट छ भने अर्को एकजना नियर सिलोल चर्च केराबारी साङखोला वार्डबाट आएको रहेछ भने अर्को पोजिटिभ तपाईँको माझीटार एबभ एसबिआई ब्याङ्क भनेर एड्रेस दिनुभएको छ भने अर्को एकजनाले नियर पञ्चायत भवन, स्याप्ले वार्ड वेस्ट पान्डम भनेर दिनुभएको छ। र अर्को पोजिटिभ फेरि पनि एकजना रम्फूबाट आउनुभएको छ भने एउटा पोजिटिभ तपाईँको हाम्रो 10 महिनाको जो माझीटारबाट हुनुहुन्थ्यो र 10 महिनाको नानी तपाईँको एउटा पोजिटिभ आएको छ भने तपाईँको अर्को सातजना हाम्रो तल एपिका गार्डन, तपाईँको त्यहाँबाट क्वारेन्टाइनबाट तपाईँको सातजना पोजिटिभ आएको छ। अनि यसरी नै ऱ्यापिड एन्टिजेन टेस्टमा एकजना पोजिटिभ तपाईँको आरिथाङ नियर रेडियो क्वार्टर, मतलब अल इन्डिया रेडियोको जुन चाहिँ क्वार्टर छ त्यसको नजिकैबाट आएको छ भने, अर्को एउटा आइसिएआर जालीपुल एरियाबाट आएको छ भने, एउटा पोजिटिभ तपाईँको फेरि ग्रिनडेल स्कुलको नजिक भनेर उहाँले एड्रेस दिनुभएको छ, त्यहाँबाट आएको छ। एउटा तपाईँको रेखोलाबाट आएको छ, रेखोला रोडबाट आएको छ भने दुईटा पोजिटिभ तपाईँको मल्लीबाट आएको छ, एउटा पोजिटिभ तपाईँको आरिटारबाट आएको छ। र ट्रुनेटमा जो पोजिटिभ आएको छ, उहाँ चाहिँ तपाईँको हिजो बेलुकी तपाईँको मृत्यु भएको छ र उहाँ मल्ली निवासी 64 इयर्स ओल्ड मेल हुनुहुन्छ भने, death at STNM on 14/9/20 at 6:40 PM भनेर दिनुभएको छ। र उहाँ चाहिँ नाम्चीमा ऱ्यापिड एन्टिजेन टेस्ट पोजिटिभ भएको रहेछ र एसटिएनएममा पनि टेस्ट गर्दा फेरि पनि तपाईँको पोजिटिभ आएको रहेछ। र उहाँलाई अरू कोमोर्बिड कन्डिसन जस्तो कि तपाईँको डायबिटिक्स एन्ड हाइपरटेन्सन छ भनेर त्यहाँ भन्नुभएको छ। यो हाम्रो भयो तपाईँको 18th death. र फेरि एकजना अझै 19th death पनि भएको छ। र उहाँ एउटा 41 इयर्स ओल्ड फिमेल हुनुहुन्छ, जो अप्पर सिचे एरियाबाट हुनुहुन्छ र उहाँलाई हिजो मात्रै सिआरएचबाट सिफ्ट गर्नुभएको रहेछ। र आज बिहान, 15 तारिक आज बिहान 4:26 एएममा डेथ डिक्लेयर पनि गर्नुभएको छ। उहाँ डायलिसिस पेसेन्ट हुनुहुँदो रहेछ र उहाँलाई डायबेटिक्स पनि रहेछ अनि हाइपरटेन्सनको कोमोर्बिड कन्डिसन पनि रहेछ। र उहाँ दुईजनाकै कोभिड टेस्ट गर्दा पोजिटिभ आएकोले गर्दा फेरि उहाँलाई पनि कोभिड पोजिटिभ भनेर लाइन लिस्टिङ गर्छ। र त्यो हिसाबले आजको दिनमा सिक्किममा हाम्रो टोटल 19वटा डेथ भएको छ। र यसो गर्दाखेरि आज हाम्रो जुन चाहिँ 54 टोटल पोजिटिभ यहाँ आएको छ। र हाम्रो यो बुलेटिनको माध्यमबाट म फेरि तपाईँहरूलाई यही म अपिल गर्न चाहन्छु कि तपाईँहरूले आफ्नो मास्क सही प्रकारले लगाइदिनुहोस्, सोसियल डिस्टेन्सिङ मेन्टेन गरिदिनुहोस्, हात साबुन पानीले धोइदिनुहोस्, आफ्नो आँखा नाक मुखमा हात नपुर्याइदिनुहोस्, नछुइदिनुहोस्। तपाईँले ग्लोभ्स लाउनु भयो भने ग्लोभ्सलाई पनि बारम्बार सेनिटाइज गरिदिनुहोस्। अनि जब घरमा पुग्नुहुन्छ, तपाईँले आफ्नो मास्क अनि ग्लोभ्सलाई प्रपर वेमा डिस्पोजल गरिदिनुहोस्। अनि आत्तिएर कसैलाई सिम्टम्स आउने बित्तिकै केही दबाई पनि किनेर खानु अगाडि एकखेप डक्टरसँग सम्पर्क गरिदिनुहोस्। र म फेरि पनि यो तपाईँलाई यहाँ एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु कि जसले पनि तपाईँको प्राइमरी कन्ट्याक्ट जुन चाहिँ सिम्टम्स आएर या अथवा प्राइमरी कन्ट्याक्ट भएर तपाईँ टेस्ट गर्न जानुहुँदैछ, तपाईँहरूले टेस्ट गरेपछि एउटा सेफ्टी प्रोटोकल आफैले एउटा मेन्टेन गरिराखेर, आफ्नो मास्कहरू नखोलेर, जता पाए त्यतै नथुकेर सिधै घरमा गएर तपाईँहरू बसिदिनुहोस्। र हाम्रो कन्ट्याक्ट ट्रेसिङ टिमले तपाईँलाई जस्तो रिपोर्ट आउँछ तपाईँलाई हामी खबर गर्छ, या तपाईँहरूको त्यहाँदेखिको सिम्टम्स सोध्छ र तपाईँलाई कहाँ लानुपर्ने, केही गर्नुपर्ने भनेर त्यहाँ डिसाइड हुन्छ कि होम क्वारेन्टाइन राख्नुपर्ने भन्ने कुरा पनि डिसाइड हुन्छ। र यो प्रकारले तपाईँको काम हुन्छ। र तपाईँहरूलाई रिक्वेस्ट, तपाईँहरूको रिजल्ट नआउनेसम्म तपाईँहरू घरमै बसिदिनुहोस्, कहीँ यताउता नगइदिनुहोस्, कहीँ अफिस नगइदिनुहोस्, कहीँ बजार नगइदिनुहोस्, कहीँ दोकानहरूमा नपसिदिनुहोस्। र कुनै पनि दोकानेले पनि तपाईँको बिजनेस जो गर्नुहुँदैछ, तपाईँहरूले पनि यो चाल पाउनुभयो, कोही एउटा फल्ना मान्छे पोजिटिभ आएको छ र तपाईँहरूको दोकानमा तपाईँहरूकोमा आएको छ, निकै लामो समयसम्म त्यहाँ टाइम व्यतीत गरेको छ, तपाईँहरूको त्यहाँ सपिङ गर्दा बसेको छ भनेपछि तपाईँहरूले पनि विचार गरिदिनुहोस्। अनि तपाईँहरूले ठिकै प्रकारले तपाईँको त्यो क्वारेन्टाइन गरिदिनुहोस् जुन चाहिँ 11 दिनको छ, र तपाईँले आफ्नो लक्षण हेरिदिनुहोस्। र जति नै पनि मान्छेहरू तपाईँको प्राइमरी कन्ट्याक्ट भनेर हामीले होम क्वारेन्टाइन बसिदिनुहोस् भनेर तपाईँलाई रिक्वेस्ट गरेको छ, तपाईँहरूले एकदमै 11 दिन हाई रिस्कमा जो आउनु भएको छ, तपाईँहरू घरमै बसिदिनुहोस् र कुनै सिम्टम्स आयो भने मात्रै टेस्ट गर्नलाई फ्लू क्लिनिक जानुपर्ने हुन्छ, त्यो गरिदिनुहोस्। र क्वारेन्टाइन आफ्नो पिरियड नसकिकन जो पोजिटिभ आउनु भएको छ, क्वारेन्टाइन पिरियड नसकिकन तपाईँ फेरि एसटिएनएममा गएर टेस्ट गर्नु पनि तपाईँहरू नगरिदिनुहोस्।
यो पनि हामीले देख्यौँ। र हाम्रोमा रिपिट पोजिटिभ आउँदैछ, तर एउटै मान्छे फेरि डबल पोजिटिभ पनि भन्ने तपाईँको फेरि एउटा कुरा हुन्छ। र यस्तो गर्दा हाम्रो यहाँ स्टेटको टोटल कन्फर्म केसेस पनि बढ्ने चान्सेस हुन्छ। र यो कुरा पनि तपाईँहरूले विचार गरिदिनुहोस्। र यो आशा राख्दै तपाईँहरू सबैजनाले प्रोटोकल फलो गरिदिनुहुन्छ, जुन चाहिँ SOP guideline छ त्यो फलो गरिदिनुहुन्छ भन्दै तपाईँहरूदेखि यहीँ बिदा लान चाहन्छु। धन्यवाद।